आदरणीय दर्शकवृन्द नमस्कार। म राम शरण गैरे, चितवन पोस्टका पत्रकार। यति बेला म भरतपुर महानगरपालिका वडा नम्बर 26 दिव्यनगर स्थित एकजना किसानको तरकारी खेती भइरहेको बारीमा छु र यति बेला यहाँ तरकारी ट्र्याक्टर लगाएर जोतेर नष्ट गरिँदैछ र बजारमा लान ठिक्क भएको तरकारी बजारमा नबिकेपछि यहाँ ट्र्याक्टर लगाएर नष्ट गरिँदैछ। र यसै बिचमा म तरकारी उत्पादक कृषकसँग म सामान्य छलफल गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो चितवन पोस्टमा।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम जयराम दराई, जुनेली गाउँ 26 नम्बर वडा, महानगर।
हजुर हजुर। यहाँ मैले अब तरकारी नष्ट गर्न ठिक्क पारेको देखिरहेको छु।
हजुर
यो यस्तो अवस्था आएको रहेछ, यसको बारेमा तपाईँको के भनाइ छ?
हजुर।
किन यस्तो अवस्था आयो होला?
यो अवस्था आउनुमा सर के छ, राज्य पनि अलिकता लापरवाहीको कारणले, अब कृषि प्रधान मुलुक देश भनेर भनिन्छ होइन र, अब कृषि वास्तविक किसानको हो, उहाँहरूलाई चाहिँ केही छैन हेर्नु सहुलियत।
हजुर। अँ अँ अँ
तैपनि किसानहरूले अब रोजीरोटी अब आफ्नो जान परिवार पाल्नलाई 12% 18%को ब्याज ल्याएर यसो गरेर मुखमा आएको खेती यसरी फाल्नु पर्दा किसानको कति मन रोएको होला होइन र सर?
उम्, उम्, अँ, उम्,
यो चाहिँ राज्यले लिनुपर्छ जिम्मा।
उम्। तपाईँले कति के तपाईँको फर्सी नष्ट गरिएको थियो होइन?
हजुर हजुर।
फर्सीको पनि अहिले बजार छैन है?
छैन सर, छैन, केहीको पनि छैन हेर्नु,
बिल्कुलै तरकारी उठ्दै उठ्दैन।
बिल्कुलै उठ्दैन सर।
ए कति?
अब बजारमा लग्यो भने मन्डीमा हेर्नु के हुन्छ भने झोलाको 150 रुपियाँ अरे हेर्नु, 10 ग्राम 5 ग्रामको बिउ किन्दा 1000 रुपियाँ, 500 रुपियाँ, 800 रुपियाँ हेरी हेरी छ हेर्नुहोस्।
अँ उम्, उम्, अँ, ए कति जग्गामा थियो?
बिउ कति किन्नु पऱ्यो। मैले अहिलेसम्म गरेको 1.5 बिघा 4 बिघा गरिसकेको थिएँ। लकडाउन लागेबाट मैले अलिकता घटाएको छु हेर्नु।
ए
म अहिले स्वास्थ्य कारणले गर्दा अस्वस्थ छु, काम गर्न सकेको छैन, त्यही कारणले गर्दा अझै पनि 1 बिघामा छ, त्यो पाउने हो नपाउने हो थाहा छैन सर, भोलि कुरा है।
हजुर। उम्, ए उम्,
अहिले 6 कट्ठामा मेरो फर्सी छ, फर्सीको बिजोग हालत खराब छ।
अँ, ए अब यस्तो अवस्था आएको छ, यो दयनीय अवस्था नै छ। अब सरकारले के गरिदियोस् भन्ने तपाईँहरूको चाहना छ त? अब त क्षतिपूर्तिका कुराहरू पनि भए।
अब यो सिन्डिकेटहरू छ नि यो तरकारीमा लगाएकोहरू, यो सरकारले लिइदिनुपर्छ कि सर, मेरो विचारमा है, सरकारले लिइदिनुपर्छ, सरकारले तोकिदिनुपर्छ यसको मूल्य।
हजुर। हजुर। अँ,
अब जस्तै अब हेर्नु सिजनमा बोडी निस्किन्छ, बोडी एकैचोटि 200 रुपियाँ 250 रुपियाँ किलो भएको छ।
उम्, उम्,
यो किसानहरू कसैले पनि यति बनाऊ भनेर भनेको छैन होइन।
उम्, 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 अँ,
यसको मापदण्ड चाहिँ सरकारले तोकिदियो भने यसको रेट यति है भनेर गरिदियो भने त्यो हामीले गर्न सक्थ्यौँ कि।
अँ, अँ। धन्यवाद यहाँलाई। यसै गरी यहाँ एकजना सामाजिक व्यक्तित्व हुनुहुन्छ, अगुवा कृषक पनि हुनुहुन्छ उहाँ।
नमस्कार,
यहाँको शुभ नाम?
मेरो नाम नारायण प्रसाद ढकाल।
हजुर।
म वास्तवमा यो किसानहरूलाई परेको पिरमर्काप्रति बहुत चिन्ताको विषय लाग्छ मलाई।
उम्, उम्,
यो राज्यले हाम्रो देश नेपाल कृषि प्रधान देश भनेर भन्दै गर्दा हामीलाई जति पनि किसानमा आबद्ध हुनुहुने सम्पूर्ण यो देशले आफूले मात्रै गरेर पहिला पहिला विदेशीहरूलाई पनि कृषिबाट चाहिँ रासन पठाउँथ्यो।
उम्, अँ,
आज त्यस्तो मुलुक जहाँ केही गर्दा पनि तपाईँको चाहिँ यो मान्छेलाई सन्तोषजनक भएन। किन भएन भन्दा राज्य परजीवी अर्काको देशबाट ल्याउने हरेक चिज, यहाँ बिउ बिजन किन्दा पनि किसान महँगोमा परेको छ, मल बिउ बिजन केही पनि उपलब्ध पाउँदैन।
उम्, उम्, उम्,
अनि बल्ल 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 महँगै खरिद गरेर भए पनि ल्याएर आएर उत्पादन गर्छ। त्यसको मार्केट तपाईँको नेपालमा मार्केट नभएको होइन, तर ठ्याक्कै के गरिदिन्छ भने यहाँको उत्पादन हुन्छ अनि इन्डियाको माल ल्याइदिन्छ, किनभने देश कमिसनमा बिक्यो।
अँ, उम्, उम्, अँ, कमिसनर।
त्यसको कारणले गर्दाखेरि हामी नेपालीहरू, हामी किसानहरू सबै मरिसक्यौँ।
उम्, उम्,
आज तपाईँको यी यस्तो राम्रो काउली उत्पादन भएको छ, मार्केट नभएको हुँदा आज ट्र्याक्टर लगाउन बाध्य भयौँ।
उम्,
हिजो हाम्रो यसै भरतपुर 26 निवासी आदरणीय दीपक तिमिल्सिना दाजु हुनुहुन्छ, उहाँले 2 बिघाको तरकारी नष्ट गरिसक्नुभयो।
अँ,
आज यहाँ नगतत्व अधिकारीको यो निवास यहाँ आज उहाँले यो धेरैचोटि चाहिँ यो चाहिँ बियर आफूले बिहोर्नु परेको छ। यसरी यो अब राज्य चुप लाएर बस्ने, आज एउटा टोलमा पर्दै जाँदा उहाँ चुप लाउने, भोलि अर्को साथीलाई पर्दा यसरी गऱ्यो भने साँच्चै हामी के को लागि चाहिँ कृषि देश हाम्रो जुन कृषि प्रधान देश किन भन्न पर्यो हामीलाई? हामी अर्काको देशबाट ल्याएर खाने देश हो भनेर भन्दा भइहाल्छ नि, होइन भने राज्यले जबसम्म हामी किसानहरूलाई विभिन्न किसिमलाई चाहिने मल, बिउ, बिजन, तपाईँको सिँचाइका व्यवस्थापन यो टाइममा गरिदिएन र यसको बजारीकरणमा चाहिँ राम्रो किसिमको चाहिँ प्रवर्धन यदि गरिदिएन भने यो देश साँच्चै नै जब अहिलेको यो देशको परिस्थिति भएको छ, योमा अझै यो किसान डुब्यो भने देश तुर्लोमा डुब्नेछ, अर्काको परजीवी बन्नुपर्नेछ, देशै नै छैन, सरकारै छैन जस्तो भइसक्यो। यो अब तपाईँको किसानले दुध बेच्छ, डायरीबाट भुक्तानी पैसा पाउँदैन, समूहबाट पैसा निकालेर गाईलाई गाई किन्छ अनि महिनै पछि म पैसा बुझाउँछु भन्छ। तर डिडिसीले दुध लान्छ, 6 महिना वर्ष दिनसम्म पैसा दिँदैन। अनि 12%मा लिएको लोन 18% पुगिसक्यो। कसका कारणले? यही सरकारका कारणले होइन। अनि ती किसानहरूले कसरी पैसा चाहिँ टाइममा किस्ता तिर्न सक्छन्? अनि तिनले कहिले चाहिँ तिनले आफ्ना केटकेटी पाल्ने, कहिले चाहिँ अनि त्यो जहिले पनि ऋणमा चुर्लोमा डुबाउने काम यही सरकारले गरेको हो। यदि सरकारले गर्थेन भने टाइममा तपाईँको चाहिँ दुध बेचेर दुधको किसानले भुक्तानी पाउने हो भने टाइममा ऊ चाहिँ पैसा ऋण तिर्न सक्छ। आज यो किसानको दर्दनाक अवस्था छ। साँच्चै नै यो बारेमा आएर हामीलाई हेर्दा हामीलाई आत्महर हुन्छ, किनभने यति मेहनत गर्नुभएको छ। एउटा बिरुवा किन्दा, एउटा बिउ बिजन किन्दा 5 रुपियाँ प्याकेट पर्छ एक पिसको। आज यत्रो उत्पादन गर्दा कति मेहनत, कति ज्याला, कति परिश्रम, कति मल बिउ राज्यले नदिँदा ब्ल्याकमा ल्याएर चाहिँ काम गरेर उत्पादन गरेको चिज आज हाम्रो राज्य र हाम्रो सरकार ठ्याक्कै कमिसनको भरमा विदेशी चाहिँ तरकारी भित्राउने, हाम्रो देशका तरकारी उब्जनीहरू नष्ट गर्ने, अनि त्यसपछि देश चाहिँ कसरी उभो लाग्छ, कसरी हामी आर्थिक क्रान्ति गर्न सक्छौँ? त्यस कारणले यदि सरकार छ भने यस्ता असली किसानहरूलाई चिनेर उहाँहरूलाई राहतको प्याकेट दिनुपर्छ। अनि बल्ल पो अनि अरूलाई पनि यदि चाहिँ साँच्चै नै राज्यले ग्यारेन्टी लिइदियो भने तरकारी हाम्रा बाँझा जग्गाहरू कुनै पनि बाँझा रहँदैनन्। अनि बल्ल सबै मान्छे आत्मनिर्भर रहन्छन्। अनि एउटा चाहिँ पेसामा लागिसकेपछि आर्थिक क्रान्ति बल्ल हुन्छ। राज्यले निश्चित रकम ल्याइदियोस्, हरेक उत्पादन भएको चिज ग्यारेन्टी लिइदियोस् सरकारले मार्केट गर्नको लागि। अनि बल्ल पो एउटा चाहिँ व्यवस्थित तरिकाले चाहिँ आफ्ना चाहिँ देशले चाहेको आर्थिक क्रान्ति सामान्य कुराहरूलाई पनि हामीले चाहिँ मतलब गर्दैनौँ। अनि त्यसको कारणले गर्दा आज यो दर्दनाक अवस्था छ। आदरणीय दाजु नवदत्त अधिकारी आज साँच्चै नै यो धेरैचोटि उहाँले जोतिसक्नुभयो। यस्ता चाहिँ हस्तीहरू हाम्रा किसानका दाताहरू अब कसरी हो यो खेती गर्न उहाँमा जागर लाग्छ। त्यस्तै गरी हाम्रो धेरै चाहिँ 18-20 बिघामा काम गर्नुहुने आदरणीय दीपक दाजु उहाँ हुनुहुन्छ, बिचरा उहाँ धेरै पीडित, छोडौँ करोडौँ रुपियाँ डुब्छ, गरौँ अब कसरी गर्ने, न वडाले हेर्छ, न चाहिँ जिल्लाले हेर्छ, न केन्द्रले हेर्छ, कुनैले पनि हाम्रो सुनाइ भएन। यो सुनाइको लागि पक्कै पनि अब हाम्रा आदरणीय मित्रहरू हुनुहुन्छ पत्रकारबाट चाहिँ यो चाहिँ पुरै जस्ताको तस्तै एउटा राज्यमा यदि छ र सुन्छ भने आगामी दिनहरूमा हरेक टोल टोलमा हाम्रा किसानहरू कति हुनुहुन्छ, असली किसानका नाउँमा आएको जुन के अरे चाहिँ उपदानहरू त्यो दान असली किसानले पाउनुपर्छ। यदि छैन भने त्यस्ता प्याकेजहरू राष्ट्रले ल्याउनुपर्छ र यी असली किसानहरूलाई एउटा प्याकेजको रूपमा उहाँहरूलाई कसरी हामी उकास्न सक्छौँ त्यो कुराहरू चाहिँ हामीले चाहिँ छिटोभन्दा छिटो अनुसन्धान गरेर एउटा कोठामा बनाएका चाहिँ तपाईँको फाइल अनुसार चाहिँ लगानी नगरियोस्, फिल्डमा आएर अध्ययन गरेर कुन किसान हो त्यो किसानले गर्न खोजेको मागहरू पुरा गरिदियोस्। यदि सरकार छ भने होइन, सरकार छैन हामी छैन भन्दैन हात उठाउन्, अब हामी तपाईँ मिलेर एउटा चाहिँ आर्थिक क्रान्ति, किसान क्रान्ति हामी गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ सर। धन्यवाद।